पसल बन्द गरेर
जल्दी जाओ।
यसबारे हामी अध्यक्षसँग कुरा गर्दैछौँ।
साथीहरू जुटिसकेका छन् है।
अध्यक्ष सलाउद्दिन जसगढ।
अब यो सबै पसलहरू बन्द छ। तपाईहरू आफ्नै नजरमा हाम्रो यो नेपालगञ्ज पोस्टलाई के जानकारी गराउन चाहे भने यो नेपालगञ्ज देशभरि नै आन्दोलन चलिरहेछ। देशभरि आन्दोलन चल्ने कारण के हो भने यो विलासिता कर जुन जीवनमा कहिले नहुने चिज नेपाल सरकारले लगाएको छ र यो हामीहरूको आन्दोलन एउटा चिजको लागि के भन्ने हो भने नेपाल सरकारले जुन सुनमा ट्याक्स लगाउँछ 10% र हाम्रो छिमेकी राष्ट्र भारतले खुल्ला बार्डर 900 किलोमिटरसम्म खुल्ला बार्डर भएको यो मुल्क हाम्रो त्यसैको जोडिएको महा राष्ट्र तपाईँको चाइना पनि खुल्लै भनौँ। त्यसकारणले त्यहाँको मूल्य अनुसार यहाँ एउटा 10 किलो 10 रुपियाँ फरक पर्ने गएको एउटा सानो चिज चिनीमा कम भएको कारणले यहाँ नेपाली जनताले रुपैडिया र अन्य बार्डर नेपाल अधिराजभरिको जति ओपन बार्डर छ त्यस्तो सामान भाउ कम भएको नाताले त्यहाँ किन्न जान्छन् भने सुनमा लगभग 18,000 रुपियाँ तोला फरक पर्न जान्छ। अनि फेरि ग्राहकहरूले 2 लाखको सामान हामीसँग किन्छन् भने ग्राहकले लगभग 6,000 रुपियाँ अझै बढी दिनुपर्ने अवस्था यो विलासिता करको आधारमा यो कारणले 13 गतेदेखि अनिश्चितकाल महासङ्घले अनिश्चितकाल बन्दको आह्वान गरे अनुपात हामी नेपालगञ्ज सुनचाँदी व्यवसायिक सङ्घ लगायत कोहलपुर र मध्य सुदूर पश्चिमाञ्चल सुदूर सुनचाँदी व्यवसायिक सङ्घ लगायत यहाँ जति सङ्घहरू छन् सबै एकीबद्धता जनाएर यहाँ बन्दको आह्वान गरेका छौँ। सरकारले जनताको उपभोक्ताहरूको पैसा मात्रै एक तोलामा 32,000 फरक पर्ने चिजलाई नेपालगञ्जलाई अझै यहाँ व्यापारै सुखाउने विचार गरेको जस्तो मलाई लाग्यो। यो सरकार चाहिँ चाहिरहेछ कि प्रत्येक चिज 2 नम्बरबाट आओस् र 2 नम्बरबाट धन्दा होस्, व्यापारीले आफ्नो स्वइच्छाबाट कारोबार गर्न पाउन् नपाउन् भनेर सरकारले सोचेको। किनभने अब यो बार्डरको लाइनमा 4-5 किलोमिटर अगाडि हाम्रो नेपालगञ्जको बार्डर रुपैडियामा छ, त्यहाँ सुनको पसल ठुल्ठुला खोलिदिन्छन् भने इन्डियन नागरिकहरूले नेपालका जनताहरूले जहाँ अन्य चिज किन्न जान्छन् त्यस्तै सुन पनि किन्न जाने बाध्य पार्ने जुन परिस्थिति बनाइरहेछ नेपाल सरकारले, त्यसको विरुद्धमा हाम्रो आफ्नो बालबच्चा, हाम्रो यो पलायन हुने यो हाम्रो व्यवसायहरू पलायन गर्ने जुन मनसायलाई रोक्नको लागि, हाम्रो आफ्नो बच्चाको हक हितको लागि र हामी यो देशमा कारोबार गर्ने जुन पाउँ कि हामी पाउने अधिकार छ कि छैन, यो सरकारले सधैँ प्रत्येक सालले केही न केही गर्दै आएको छ। तर त्यो सरकारले आजसम्म गर्दै यो गएको बजेटमा 20% सम्म सरकारले हाम्रो यो कर सुनमा कर लगाएको थियो, त्यहाँसम्म त विलासिता कर अब उपभोक्तासँग लिने जुन रणनीति अपनाएको छ त्यो रणनीति हामीहरूलाई एकदमै सरकारको बिल पनि छुट्टै काटेर दिने र उपभोक्तासँग अब लिने र प्रत्येक महिनाको 25 गते हामीहरू बुझाउने कार्य अब सरकारले पैसा उठाउने, आफ्नो कुनै व्यापारीले यता दर्ता बिना दर्ता गरेर कारोबार गरिरहेछ त्यो हामी कसुरवार छौँ। तर जुन कारोबार दर्ता गरेर प्रत्येक निकायमा दर्ता गरेर आफ्नो कारोबार गर्न चाहेको छ नेपाली जनताले, त्यो गर्न दिइराखेको छैन। त्यसको विरुद्धमा हामी पुरै सटर बन्द छ, तपाईँ हेर्न सक्नुहुन्छ नेपालगञ्जको यो सदरमुकाममा। त्यसै कारणले यो सरकारको होस आओस् र सरकारले नेपाली जनतालाई र सुन चाँदी व्यवसायलाई बाँच्न र बस्नलाई यो खारिजी गर्नुपर्छ, यो विलासिता कर खारिजी गर्नुपर्छ र भेटसम्म अन्तर्राष्ट्रिय जगतमा भारत हाम्रो छिमेकी राष्ट्र हो, त्यहाँ 3% GST छ, यहाँ 13% छ, त्यहाँ सुनमा कर 6% छ, यहाँ 10% छ।
त्यहाँ बेलासती कर पनि छैन, यहाँ कर छ। हामीहरू कति पर्सेन्ट यो सुनमा ट्याक्स सरकारलाई ट्याक्स दिउँ? हामीहरूलाई त ज्ञात हुनु या ट्रेनिङ या योमा र अब उपभोक्तासँग लिने जुन हामीहरू त्यो बिलैमा देखाउनु पर्ने व्यवस्था भएको जुन निर्णय गरेको छ त्यसलाई खारिजी नभए भने हामीहरू यो कारोबार गर्ने धेरै विदेश फेरि पलायन हुन्छन्। यही कारोबार अस्ति हाम्रो दुईजना व्यापारीहरू कारोबार छोडेर सब्जी बेच्न सुरु गरे। हाम्रो यो तपाईँले यो फेसबुकमा हेर्नुभयो होला, तर भाइरल भएको छ त्यो चिज। त्यसकारणले अझै यो व्यापारीहरूको हक हितको लागि यो सङ्घ नेपालगन्ज सुनचाँदी व्यवसायिक सङ्घ त्यो व्यापारीको हक हितको लागि लडाइँ लड्दै र महासङ्घदेखि लडाइँ लड्दै आएको हुनाले जानकारी गराउँदछु।